सत्तारुढ नेपाल कम्युनिष्ट पार्टीको आजदेखी सुरु हुने स्थायी समिति बैठकमा असन्तुष्ट पक्षले सरकारको काम कारवाही र पार्टी समायोजनमा देखिएको ढिलासुस्तीलाई मुख्य एजेन्डा बनाउने भएको छ। तर अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्षले भने सरकारको बचाउ गर्दै अघि बढ्ने रणनीति बनाएको छ।
सरकार र पार्टी दुवै चलायमान नभएको भन्दै असन्तुष्ट पक्षले शनिबारदेखि सुरु हुने स्थायी समिति बैठकमा आक्रामक रूपमा प्रस्तुत हुने तयारी गरेको छ। प्रदेश कमिटिको मनोनयन र पार्टी समायोजनमा नेतृत्वले आफ्नालाई मात्र अवसर दिएको भन्दै विरोधी खेमाले बाँकी कमिटीहरूको एकीकरणमा मापदण्ड नै अनिवार्य हुनुपर्ने मुद्दा अघि सार्दैछ।
जिल्ला कमिटीको एकताको मापदण्ड बनाउँछौँ, जनसङ्गठन एकताको मापदण्ड बनाउँछौँ, पार्टीका केन्द्रीय सदस्यहरू कार्यविभाजनको मापदण्ड बनाइन्छ, केन्द्रीय निकायको गठन सम्बन्धी मापदण्ड बनाइन्छ। त्यो मापदण्डभित्र गइसकेपछि समस्याको हल हुन्छ। एक एकजना मान्छे छनौट गर्दै कमिटी बनाउन थालियो भने यसले कम्युनिस्ट पार्टीभित्र, अहिलेको नेपाल कम्युनिस्ट पार्टीभित्र ठुलो एउटा अराजकताको स्थिति सिर्जना हुन्छ। मलाई विश्वास छ हाम्रो नेतृत्व त्यो गलत दिशामा जाँदैन, सही दिशामा नै जान्छ।
त्यसो त संस्थापन पक्षले पनि सरकार र पार्टीबारे खुल्ला छलफलकै गृहकार्य भइरहेको बताएको छ, तर भइसकेका निर्णयको बचाउ गर्दै अघि बढ्ने उनीहरूको तयारी छ।
दुईटा ठुला पार्टीहरूको बिचमा र फरक फरक धारबाट आएका पार्टीहरूको बिचको एकता सहित यसलाई टुङ्ग्याउने कुरा पनि त्यति सजिलो थिएन। तर यो सबै व्यवस्थित ढङ्गले अगाडि बढाइरहेको सन्दर्भमा अलिअलि केही आलोचना छन्, ती केही कमजोरी पनि होलान् हाम्रा पनि, सरकारमा भने जस्तो काम नभएको पनि हुनसक्छ कतिपय। तर अहिले पार्टीले यी दुवै कुरालाई समाधान गर्ने गरी छलफल गर्ने स्थायी समितिमा भन्ने चाहिँ भएको छ।
असन्तुष्ट पक्षका नेताहरूले बैठकमा तिनै तहका सरकारका कामको समीक्षा हुनुपर्नेमा जोड दिएका छन्।
यी तिनै तहका सरकारले काम गरेका छन् कि छैनन्? किनकि जनस्तरबाट ठुल्ठुला टिप्पणीहरू आइरहेका छन्, मिडियामा टिप्पणीहरू आएका छन्, सरकार काहीँ चुके जस्तो, काहीँ अलमल्ले जस्तो अवस्थामा छ। त्यसो हुनाले आजसम्म झन्डै 9 महिनाको सरकार सञ्चालनको समीक्षा पनि यो बैठकमा हुन्छ। उपलब्धि के भए त्यसको पनि हामी सूत्रबद्ध गर्छौँ, कमीहरू के भए त्यसलाई पनि हामी वस्तुनिष्ठ ढङ्गले समीक्षा गर्छौँ। र
सरकारको काम कारबाही र पार्टी समायोजनमा भएको ढिलाइबारे बैठकमा समीक्षा हुनु स्वाभाविक भए पनि बैठकको निष्कर्ष सबैले आत्मसात गर्नुपर्ने संस्थापनको भनाइ छ। पार्टीभित्रका असन्तुष्टिबारे पार्टीमै छलफल गर्नुपर्ने र विपक्षीले जस्तो सार्वजनिक टिक्का टिप्पणी गर्न नहुने यस खेमाका नेता बताउँछन्।
विरोधका स्वरहरू जुन छन् उहाँहरू सबैले नेतृत्व गरेर आउनुभयो, पार्टीको पनि नेतृत्व गर्नुभयो, सरकारको पनि नेतृत्व गर्नुभएको, त्यो समस्या पनि उहाँहरूले राम्रोसँग बोध गर्नुहुन्छ। त्यस्तो हो भने यो सरकारले कति गर्नु पर्थ्यो, अहिले यति गर्नु पर्थ्यो भन्ने बारेमा बरु छलफल कमी भएको हो भने राम्रो छलफल गरौँ, त्यसपछि चाहिँ सरकारले यो समयावधिभित्र यो रिजल्ट दिइसक्नुपर्छ भन्ने एउटा तय गरौँ पार्टीभित्र।
नेकपाको शक्तिशाली निकाय स्थायी समिति बैठकले पार्टी र सरकार सञ्चालनको विषयमा व्याप्त असन्तुष्टि समाधान गरी पार्टीलाई अघि बढाउँछ वा कलहको बिउ रोप्छ त्यो भने शीर्ष नेतृत्वको व्यवहारमा निर्भर गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ दशरथ राई, काठमाडौँ।